अब एमाले जनता माझ पुरानै अनुहार लिएर जान्छ कि हामी पुस्तान्तरण यसरी भइरहेका छौँ भन्ने गरेको सन्देश पनि लिएर जान्छ कि अब मुद्दा पनि अलिकति रूपान्तरण गरेर लिएर जान्छ कि हिजोको जस्तै अब हामी कृषि क्रान्ति भन्ने अनि शिक्षामा क्रान्ति भन्ने अथवा यत्रो वर्षसम्म सत्ता र शक्तिमा हुँदाखेरि त्यो क्रान्तिले कहिले पूर्णता नपाउने, अब के भनेर जानुहुन्छ?
मुद्दा त तपाईँले भनेकै हुन्, कृषि क्रान्ति पनि आवश्यक छ, शिक्षा र स्वास्थ्यमा सुधारको पनि आवश्यकता छ, रोजगारी विकास गर्नुपर्ने पनि दायित्व छ। त्यसो भएको हुनाले मुद्दा यिनै हुन्। तर ती मुद्दालाई कसरी अगाडि लिएर जाने, हिजो हामीलाई जनताहरूसँग पुग्दाखेरि जुन ढङ्गले भन्नुभएको थियो, आज के भन्नुहुन्छ, हामी जनताको सँगको सम्बन्धलाई थप विस्तार गर्नेछौँ। उहाँहरूले भनेको उहाँहरूको भावना अनुसार नै हामी सचिनुपर्ने भए सचिएर जाने, नत्र पुरानै ढङ्गले जानुपर्ने अवस्था आए त्यही ढङ्गले जाने। यो हाम्रो त वास्तविकता हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।